नमस्कार आदरणीय शिक्षक साथीहरू, आज म हजुरहरूलाई यो एप मार्फत कसरी असाइनमेन्टहरू चेक गर्ने र असाइनमेन्टहरू कसले बुझाएका छन् र कसले बुझाएका छैनन्, नबुझाएकाहरूलाई इन्करेज गर्नको लागि, नोटिफिकेसन पठाउनको लागि र बुझाएकाहरूलाई केही मार्क गरेर उनीहरूलाई पठाउनको निमित्त के गर्न सकिन्छ यो आइसियु केयर अन्तर्गत, है इन्टेन्सिभ केयर युनिट अन्तर्गत अहिले विद्यार्थी र शिक्षक बिचको अत्यन्तै गौण प्रेम र एक प्रकारको इन्टरेक्सन र यो बन्डिङ भनेको स्ट्रङ्गर हुँदै जानुपर्ने हुन्छ। अहिले साइन्स अफ टिचिङ लर्निङ र साइकोलोजी अफ टिचिङ लर्निङ अन्तर्गत हाम्रा विद्यार्थीहरूलाई अगाडि बढाउनको निमित्त आइसियु केयर सिस्टमलाई हामीले जोड दिनुपर्ने हुन्छ। तसर्थ त्यसको लागि केही सहयोग हुन्छ भन्ने ढङ्गबाट यो भिडियो मैले हजुरहरूलाई पेस गर्न चाहेको छु। सबैभन्दा पहिले हजुरहरूले आफ्नो ल्यापटपबाट यसलाई मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ र आज म हजुरहरूलाई ल्यापटपबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा केही कुरा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले हजुरहरूले यो गुगल क्रोम खोल्नुपर्ने हुन्छ। यो गुगल क्रोम खोलिसके पश्चात चाहिँ तपाईँहरूसँग गुगल क्रोम डाउनलोड गरिराखेको हुन्छ भने सायद त्यो सजिलो पनि हुन्छ होला। र गुगल क्रोम खोल्नु भइसके पछाडि चाहिँ सबैभन्दा पहिले गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलिसके पश्चात हजुरले यहाँनिर हाम्रो इन्ग्रेल्स INGRAILS ingrails.com/school भनेर तपाईँले टाइप गर्नुभयो भने तपाईँले वेद अथवा लगइन ingrails.com स्कुलको यो युजर आइडी र पासवर्ड राख्ने ठाउँ आउँछ। यो युजर नेम हजुरलाई दिइन्छ, दिइएको युजर नेम हजुरले यहाँ राखेर तपाईँले इन्टर गर्न सक्नुहुन्छ। त्यस पछाडि पासवर्ड राख्नुहुन्छ। मैले यहाँ दुइटै मेरो नाम अथवा युजर नेम र पासवर्ड राखेको छु। त्यसलाई साइन इन गर्न सक्नुपर्ने हुन्छ। साइन इन गरिसके पश्चात तपाईँको यसरी डिस्प्ले हुन्छ र यसरी डिस्प्ले भइसके पश्चात तपाईँहरूको यहाँ अनलाइन एक्जाम, अनलाइन क्लास छ। ई क्लासरुम भनेको इक्जामको लागि हो, अनलाइन क्लास भनेको जहिले क्लास लिनको लागि हो। यो हजुर के के हेर्न चाहनुहुन्छ हजुरले यहाँ सक्नुहुन्छ। र त्योभन्दा पहिले म तपाईँहरूलाई आज विशेष गरी असाइनमेन्टहरू कसरी डिपोजिट गर्ने भन्ने कुराहरूमा म तपाईँलाई आइडिया दिन गइरहेको छु। असाइनमेन्ट गराउनको लागि सबैभन्दा पहिले यो लेफ्टपट्टि हेर्न सक्नुहुनेछ। ल हेर्दै जानु हुँदाखेरि कस्तोमा यहाँ अटेन्डेन्स, ग्रुप अटेन्डेन्स हुँदै होमवर्क र चेक, होमवर्क अथवा असाइनमेन्ट भन्ने आउँछ। असाइनमेन्टमा गएर क्लिक गर्नुभयो भने तपाईँको यहाँ 8 भ्यू अनि रिसेन्ट लिस्ट, सबमिटेड असाइनमेन्ट आदि इत्यादि आउँछ। र यहाँ विद्यार्थीहरूले असाइनमेन्ट प्राप्त गरेका छन् कि छैनन् भन्ने कुरा लिस्टबाट पनि हेर्न सक्नुहुनेछ। तर अहिले हामीले चाहिँ असाइनमेन्ट पठाउन गइरहेका छौँ। त्यसको लागि यहाँ क्लास सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले क्लास 12 साइन्स सेलेक्ट गरेँ। त्यसरी सेलेक्सन जस्तै कि अल सेक्सन अथवा कम्प्युटर अथवा बायोलोजीको विद्यार्थीहरूलाई कसलाई पठाउन चाहनुहुन्छ, अथवा अल सेक्सन मैले बायोलोजीलाई पठाएँ अथवा अल सेक्सनलाई पठाएँ। त्यस पश्चात भनेको यहाँनिर इयर त्यही हुन्छ, सब्जेक्ट आफूले छान्नुहुन्छ, मैले इङ्ग्लिस पठाएँ। अब यहाँ टाइटल जस्तो कि मैले जस्तो कि meaning into words भनेर मैले आज the way भन्ने पढाएँ है। यसमा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ answer the following questions गर्न सक्नुहुनेछ। त्यसरी यहाँ 1 नम्बर दिएर अब एउटा क्वेसन दिनुहुन्छ, त्यसरी 2 नम्बर दिनुहुन्छ, त्यस पछाडि त्यही अनुसार 3 नम्बर दिँदै तपाईँको के छ क्वेसन त्यो टाइप गर्नुहुन्छ। अथवा तपाईँले फाइन्ड the attach file भनेर तपाईँले खिचेको फोटोलाई त्यही क्वेसन खिच्नुभएको छ भने पनि यहाँ इमेज भन्ने यहाँनिर तपाईँको चुज फाइलमा जान सक्नुहुनेछ। तर त्योभन्दा अगाडि यदि तपाईँले क्वेसन राखिदिनु भइसके पश्चात चाहिँ पोइन्ट भन्ने आउँछ। एउटा क्वेसनको मार्क्स कति, जस्तो कि 5 भने होइन, तिनवटा क्वेसनको 15 मार्क्स दिन सक्नुहुन्छ हजुरले। यसरी पोइन्ट पनि दिन सक्नुहुन्छ होइन। अब त्यस पछाडि यहाँ चुज डेट छ, त्यो चाहिँ तपाईँले जस्तो कि आज सोमबार 19th हो भने भोलिसम्म बुझाउनु पर्ने, पर्सिसम्म बुझाउनु हो भने 21 होइन, अथवा एक हप्ता दिने हो भने अर्को 26सम्म दिन सक्नुपर्ने हुन्छ। त्यस पछाडि अब यहाँ can submit after deadline भन्ने छ। डेडलाइन पछाडि पनि सबमिट गर्नको लागि अलाउ गर्नुहुन्छ कि गर्नुहुन्न, गर्नुभयो भने त्यो खासै इफेक्टिभ नहोला। यो क्यान केही नराखिदिनु होला होइन, submission not needed use for ECA र can submit after डेडलाइनमा क्लिक नगर्नुहोस्। त्यसो हो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डेडलाइन अन्तर्गत डिपोजिट गर्न सक्नुहुन्छ। यदि डेडलाइनभित्रमा सबमिट गरेन भने चाहिँ तपाईँले फेरि नोटिफिकेसन पठाउन सक्नुहुनेछ है, त्यो अनुसार रेकर्ड पनि हुन्छ।
अनि त्यस पश्चात तपाईँले यदि टाइप नगर्ने हो भने केही फोटोहरू खिचेर अथवा केही पठाउनु पर्ने छ भने चाहिँ यहाँ चुज फाइलमा गएर हजुरले कुनै एउटा फाइल, जस्तै यो मैले क्वेसन चुज गरेँ, त्यसरी ओपन गर्ने बित्तिकै यो अपलोड हुन्छ क्वेसन है। अब यहाँनिर चाहिँ तपाईँले कुनै बेला रिडिङ दिन चाहनुहुन्छ, रिडिङ मटेरियल को लिङ्कहरू युट्युब हेरेर त्यसमा यो फिल्म हेरेर अथवा कुनै यो डकुमेन्ट्री हेरेर त्यसको आन्सर दिएको क्वेसनको आन्सर युट्युबको यो भिडियो हेरेर गर भन्नको लागि चाहिँ यहाँ हजुरहरूले लिङ्क राखिदिन सक्नुहुनेछ यसरी। त्यस पछाडि यहाँ सबमिट गर्ने बित्तिकै यो सक्सेसफुल्ली सेन्ड।